झुटा मुद्दा लाउनु हुँदैन र झुटा मुद्दाका आधारमा कुनै पनि व्यक्तिलाई चाहिँ अनुसन्धानका नाममा अनुसन्धान नै नगरिकन थुनामा राख्नु हुँदैन है। ह्यारेसमेन्ट गर्ने क्रियाहरू भयो भन्ने कुरा उहाँले पनि भन्नुभयो र विभिन्न सञ्चार माध्यमहरूमा पनि सार्वजनिक भए।
भर्खरै तपाईँ चाहिँ यहाँ मानव अधिकार आयोग आउनुभयो, यो खास मानव अधिकार आयोग आउनुपर्ने कारण के थियो? पोखराबाट सिधै मानव अधिकार आयोगमै हानिनुपर्नेको कारणहरू?
पूर्व गृहमन्त्री राष्ट्रिय स्वतन्त्र पार्टीका सभापतिमाथि चाहिँ सहकारी ठगी, साङ्गठनिक अपराध, सम्पत्ति शुद्धिकरण जस्ता विभिन्न नामका मुद्दाहरू पोखरामा अनुसन्धानको क्रममा रहे। त्यो अनुसन्धान गर्ने अनुसन्धान अधिकारी र अदालतको विचाराधीन विषय थियो, त्यसमा हामी कसैले बोल्ने र चाहिँ त्यसमा प्रश्न गर्ने विषय थिएन। तर हिजो म्याद थपको क्रममा काठमाडौँबाट गएका कानुन व्यवसायीहरू तथा पोखरामा रहेका कानुन व्यवसायीहरूलाई रवि लामिछानेज्यूलाई भेट्न चाहँदा भेट्न नदिने, जसले गर्दा संविधानको धारा 20 ले चाहिँ एउटा चाहिँ स्वतन्त्र रूपमा चाहिँ न्याय सम्पादन कार्यमा चाहिँ आफ्ना विचार र भेटघाट गर्न पाउने, कानुन व्यवसायलाई भेटघाट गर्न पाउने अधिकार कुण्ठित भयो। दोस्रो कुरा, रवि लामिछानेमाथि चाहिँ विभिन्न किसिमको चाहिँ ह्यारेसमेन्ट गर्ने क्रियाहरू भयो भन्ने कुरा उहाँले पनि भन्नुभयो र विभिन्न सञ्चार माध्यमहरूमा पनि सार्वजनिक भए। जम्मा 140 घन्टामा 4 घन्टा मात्रै बयान गरेर अरू सम्पूर्ण समय चाहिँ संविधान कानुनको बरखिलाफ गरेर चाहिँ कालो कोठरीमा थुनेर राख्ने क्रिया भयो। उहाँले मलाई बयान गरिदिनुहोस्, अनुसन्धान कार्य गरिदिनुहोस् र अभियोजन गर्नुहोस्, म माथि कुनै दोष छ भने भन्दा अभियोजन पनि नगर्ने, अनुसन्धान पनि नगर्ने कार्य भयो। पहिले होइन सुनेर अनि मात्रै थुन्नुहोस् भनेर हामीले भन्दाखेरि होइन थुनेर सुन्छौँ भन्ने राज्यले अनि थुनिसके पछाडि सुनिदिनुहोस् न भन्दाखेरि सुनेन। त्यही भएका कारणले गर्दाखेरि मानवाधिकारको गम्भीर उल्लङ्घन भयो, नेपाल पक्ष भएर गरेका अन्तर्राष्ट्रिय सन्धि सम्झौताहरूको विरुद्ध भयो। यसले गर्दाखेरि लोकतन्त्रको चाहिँ मर्ने भयो र उहाँको जीवन रक्षामाथि नै प्रश्न उठेका कारणले गर्दाखेरि राष्ट्रिय मानवाधिकार आयोगका प्रमुख समक्ष उपस्थित भएर चाहिँ उहाँको जीव धनको रक्षा र स्वतन्त्र रूपमा चाहिँ उहाँमाथि अनुसन्धान होस् र स्वच्छ सुनवाईको हक चाहिँ स्थापित होस् भन्नका लागि हामी आएका हौँ।
अधिवक्ताहरूलाई छिर्न नदिएको भन्ने कुरा चाहिँ जस्तो के कारण हो? बहसको क्रममा छिर्न नदिएको हो कि या बहसभन्दा अगाडि छिर्न नदिएको?
होइन, चाहिँ कानुन व्यवसाय राय सल्लाह र परामर्श लिने अधिकार कुनै पनि थुनुवाको रहन्छ, तर चाहिँ त्यही राय सल्लाह र परामर्शका लागि जानुभएका कानुन व्यवसायीहरूलाई उहाँहरूलाई भेटघाट गर्न नदिएको भन्ने कुरा छ। त्यो विषयमा सम्बन्धित कानुन व्यवसायीसँग तपाईँहरूले अहिले यहीँ बुझ्न सक्नुहुन्छ, उहाँ यहीँ हुनुहुन्छ।
ओके, त्यो ठिक थियो, तर आज फेरि अर्को मुद्दा पनि थपिएको छ, अर्को ठाउँबाट पनि रवि लामिछानेलाई पक्राउ पर्ची जारी भएको छ।
होइन, मुद्दा थपिनुसँग हाम्रो कुरा होइन, तर झुटा मुद्दा लाउनु हुँदैन र झुटा मुद्दाका आधारमा कुनै पनि व्यक्तिलाई चाहिँ अनुसन्धानका नाममा अनुसन्धान नै नगरिकन थुनामा राख्नु हुँदैन है भन्ने हाम्रो मूलभूत माग हो।
यसलाई कसरी लिनुभयो?
मानवाधिकारको रक्षा हुनुपर्छ, विधिको शासन स्थापित हुनुपर्छ, चाहिँ मानवाधिकारका चाहिँ मान्यता र सिद्धान्तहरूलाई तिलाञ्जली दिएर अनुसन्धानका नाममा ह्यारेसमेन्ट गर्नु हुँदैन भन्ने नै मूलभूत कुरालाई लिएर हामी राष्ट्रिय मानवाधिकार आउनु परेको अवस्था हो।
अब रवि लामिछानेलाई पाँच पाँच ठाउँमा चाहिँ यसै गरी फनफनी घुमाउने योजना चाहिँ यति बेला प्रहरीको छ र जतिवटा सहकारीमा जोडिएका छन् त्यो सबै सहकारीमा रवि लामिछाने चाहिँ संलग्न छन् भन्ने खालका समाचारहरू आइरहेका छन्। यसमा तपाईँको के छ टिप्पणी? अब जसरी रूपन्देहीमा पक्राउ पर्ची आयो, यसका केही क्षणपछि चितवन आउला होइन सबै ठाउँमा।
त्यही त, यो सबै के छ भने यो चाहिँ देखाउने मुद्दाका नाममा व्यक्तिलाई फसाउने जुन प्रवृत्ति सुरु भएको छ, जुन क्रिया भइरहेको छ, यो एउटा गम्भीर छ। यो वैकल्पिक राजनीतिक शक्तिहरूमाथिको प्रहार हो भन्ने हामीले बुझेको छ। त्यसैले यो एउटा व्यक्ति केन्द्रित नभइकन समग्र देशका यी पुराना राजनीतिक शक्तिहरूले नयाँ वैकल्पिक राजनीतिक शक्तिहरूलाई समाप्त गर्नका लागि लगाइएका झुट्टा मुद्दा हुन्। ती मुद्दाहरूमा कुनै अर्थ औचित्य छ भने राज्यले अनुसन्धान गरेर तुरुन्त अभियोजन गर्नुपर्छ। अब चाहिँ पक्राउ गर्ने, अनुसन्धान नगर्ने, अनि पक्राउ नगरिकन अनुसन्धान गर्नका लागि सहयोग गर्दाखेरि पनि चाहिँ उहाँहरूले जबरजस्ती समाउनै पर्ने भनिसकेपछि उहाँहरूले गरेको क्रिया राजनीतिक पूर्वाग्रह बाहेक चाहिँ केही पनि होइन भन्ने कुरा स्पष्ट छर्लङ्ग देखिन्छ।
ओके, अब अहिले जुन रूपमा यस्ता खालका घटनाहरूले तपाईँहरू जब पोखरा हुनुहुन्थ्यो, पोखरा केन्द्रित आन्दोलन पनि राजधानीमा ल्याउनु भयो, राजधानीमा आन्दोलन भइरहँदा अब अहिले तपाईँ मानव अधिकार आयोगमा रवि लामिछानेका लागि गुहार माग्नुपर्ने परिस्थिति बनेको छ। यही राज्यका पूर्व गृहमन्त्री, हेरेसमेन्ट भयो भनेर तपाईँहरू यही राज्यसँग चाहिँ यति बेला चाहिँ गुहार माग्नुपर्ने अवस्था किन बन्यो?
त्यही त यो राज्य त निरङ्कुश तानाशाह पो हुन थालेछ। यो विषय तपाईँ हामी प्रेस जगतले पनि हेर्नुपर्छ। अहिले मानवाधिकार आयोगमा पनि देखिएका केही संदिग्ध क्रियाकलापहरूले गर्दाखेरि चाहिँ यो कार्यपालिका, यो राज्य व्यवस्थाले त मानवाधिकारमाथि पनि पो कब्जा जमाइसक्यो कि भन्ने आभास हुन थालिसक्यो। त्यसो भएकाले लोकतन्त्रको रक्षाका लागि, मानवाधिकारको रक्षाका लागि, विधिको शासनको रक्षाका लागि हामी अब बोल्नुपर्छ। हेर्नुहोस्, यो व्यक्तिलाई मुद्दा त लागेको हो भन्ने सन्दर्भमा बोलियो भने हेर्नुहोस्, हिजो राजाले पनि शेरबहादुर देउवा जस्ता विभिन्न व्यक्तिहरूलाई मुद्दा लगाएको थियो। शाही आयोगका नाममा मान्छेहरूलाई चाहिँ मुद्दाकै नाममा थुनेको थियो। पञ्चायतकालमा पनि त्यही गरेको थियो। हिजो चाइनामा पनि चाहिँ हजारौँ हजार चाहिँ लाखौँ लाख मान्छेलाई मुद्दाकै नाममा चाहिँ ट्रक लगाएर मारेको थियो। त्यसैले मुद्दाको नाम मात्रै होइन, झुटा मुद्दा लाउनु भएन। साँचो मुद्दा छ भने त्यो छुट्टै कुरा हो, अनुसन्धान गर्नु पर्यो। अदालतले दोषी देखाइदियो भने त कोही पनि व्यक्तिले केही पनि भन्न सक्दैन नि। तर अदालतमा अभियोग पत्र किन दर्ता नगरे? रवि लामिछानेलाई नथुनिकन अनुसन्धान गरे भए रवि लामिछाने भागेर फरार हुने अवस्था पनि थिएन, दशी प्रमाण लोप गर्ने अवस्था पनि थिएन, अनुसन्धान कार्यालयलाई सहयोग नगर्ने अवस्था पनि थिएन। यी तिनटै कुराहरूको अवस्था नहुँदा नहुँदै पनि यो राज्यले थुन्दाखेरि चाहिँ ठुलो हामीले चाहिँ कार्य गर्न सक्छौँ भन्ने सम्झेर जुन थुनामा राख्ने काम गर्यो, यो नै गलत र गैर कानुनी गैर संवैधानिक थियो। त्यसैका विरुद्धमा हामी चाहिँ बसिरहेका थियौँ। नागरिकहरू सडकमा आवाज उठाइरहेका थिए, सडकमा पनि दमन गर्न थाल्यो, इभन थुनुवालाई पनि दमन गर्न थाल्यो, ह्यारेसमेन्ट गर्न थाल्यो। रवि लामिछाने आफैले चाहिँ इजलासमा आएर म माथि ह्यारेसमेन्ट भयो भन्न थाल्नुभयो। अदालतमा नै त्यही देखियो, कानुन व्यवसायीले भेट्न पाएनन्, संविधानको चाहिँ यो असुरक्षित अवस्था भयो। त्यसैले हामीहरू यहाँ आएका हौँ। अरू कुरा चाहिँ त्यहाँ गएको प्रत्यक्षदर्शी कानुन व्यवसायीहरूसँग प्रश्न गर्नुहोस्।
हस् हस्, हुन्छ, उहाँलाई पठाइदिनु।
हस्, धन्यवाद।
मिलेर बसौँ न।
ठिक छ, ठिक छ।
होइन, यो माथिबाट सर्ट लिनुपर्छ।
भ्रष्ट सरकार चाहिँदैन, भ्रष्ट सरकार चाहिँदैन, न्याय मार्न पाइँदैन, न्याय मार्न पाइँदैन, भ्रष्ट सरकार चाहिँदैन, न्याय मार्न पाइँदैन। ओइ सरकार ओइ, ओइ सरकार ओइ, ऐन बढी खोइ, ओइ सरकार ओइ, तेरा मोहन खोइ, ओइ सरकार ओइ, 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 ओइ सरकार ओइ भन्दैछु 87 अर्ब खोइ भन्नु होला। ओइ सरकार ओइ, ओइ सरकार ओइ, ओइ सरकार ओइ, ओइ सरकार ओइ। भ्रष्ट सरकार चाहिँदैन, भ्रष्ट सरकार चाहिँदैन, न्याय मार्न पाइँदैन, न्याय मार्न पाइँदैन। सहकारी पीडितहरूलाई न्याय दे, सहकारी पीडितहरूलाई न्याय दे। दुई तिहाई तेह्र पाराले, दुई तिहाई तेह्र पाराले, दुई तिहाई तेह्र पाराले। ओइ सरकार ओइ, ओइ सरकार ओइ, ओइ सरकार ओइ, ओइ सरकार ओइ। दुई तिहाई तेह्र पाराले, दुई तिहाई तेह्र पाराले, दुई तिहाई तेह्र पाराले। ओइ सरकार ओइ, ओइ सरकार ओइ, ओइ सरकार ओइ।
पाराले सहकारी पीडितलाई न्याय दे, सहकारी पीडितलाई न्याय दे, सहकारी पीडितको बचत फिर्ता गर, सहकारी पीडितको बचत रकम फिर्ता गर। दुई तिहाई तेह्र पाराले
यो सरकारलाई खबरदारी गर्ने निमित्त यो अन्याय अत्याचारको विरुद्ध आज हामी यहाँ उपस्थित भएका छौँ। अब म भाषणमा भन्दा पनि ढिलाइ नगरिकन नारामा केन्द्रित हुन्छु। साथीहरूले मैले भनेको नारामा दुई पटक भन्नु होला है त। सहकारी पीडितलाई न्याय दे, सहकारी पीडितलाई न्याय दे, सहकारी पीडितका बचत फिर्ता गर, सहकारी पीडितका बचत फिर्ता गर। न्याय मर्न पाइँदैन, न्याय मर्न पाइँदैन, भ्रष्ट सरकार चाहिँदैन, भ्रष्ट सरकार चाहिँदैन, वास्तविक सहकारी ठगलाई कारवाही गर, वास्तविक सहकारी ठगलाई कारवाही गर, राजनीतिक प्रतिशोध बन्द गर, राजनीतिक प्रतिशोध बन्द गर, भ्रष्टाचारीलाई कारवाही गर, भ्रष्टाचारीलाई कारवाही गर। नेपाली जनता के भन्छ? विधिको शासनले भन्छ। नेपाली जनता के भन्छ? नेपाली जनता के भन्छ? भुटानी सरकारी, भुटानी शरणार्थी काण्डको जनता बेच्ने कहाँ छन्? कहाँ छन्? कहाँ छन्? भुटानी शरणार्थी काण्डको जनता बेच्ने कहाँ छन्? अधिनायकवाद चल्दैन, अधिनायकवाद चल्दैन। दुई तिहाईको पाराले, दुई तिहाईको पाराले, दुई तिहाईको पाराले। साथीहरू पछाडिबाट आवाज आएन है, पछाडिको साथीहरू पनि हामीले आज यस माइतीघर मण्डलाको आवाज सिंहदरबारको भित्ता भित्तामा पुर्याउनु पर्छ। साथीहरू हामी बोल्न डराउनु हुँदैन, आज बोल्नुहोस्, दिल खोलेर बोल्नुहोस्। भ्रष्ट सक्ने आशामा राष्ट्र सेवक बाटामा, भ्रष्ट सक्ने आशामा, भ्रष्ट सक्ने आशामा। ओइ सरकार ओइ, ओइ सरकार ओइ।
त्यसपछि यही दुईटा भन्नु होला है त, भुटानी शरणार्थी पहिला, त्यसपछि 87 अर्ब। ओ सरकार ओइ, ओइ सरकार ओइ, ओइ सरकार ओइ, नेपाली जनता के भन्छ? नेपाली जनता के भन्छ? नेपाली जनता के भन्छ? ओइ सरकार ओइ, ओइ सरकार ओइ, दुई तिहाई तेह्र पाराले, दुई तिहाई तेह्र पाराले सहकारी पीडितलाई न्याय दे, सहकारी पीडितलाई न्याय दे, सहकारी पीडितको बचत फिर्ता गर, सहकारी पीडितको बचत रकम फिर्ता गर। दुई तिहाई तेह्र पाराले।
नारामा केन्द्रित हुन्छु। साथीहरूले मैले भनेको नारामा दुई पटक भन्नु होला है त। सहकारी पीडितलाई न्याय दे, सहकारी पीडितलाई न्याय दे, सहकारी पीडितका बच्चा फिर्ता गर, सहकारी पीडितका बच्चा फिर्ता गर। न्याय मर्न पाइँदैन, न्याय मर्न पाइँदैन, भ्रष्ट सरकार चाहिँदैन, भ्रष्ट सरकार चाहिँदैन। वास्तविक सहकारी ठगलाई कारवाही गर, वास्तविक सहकारी ठगलाई कारवाही गर, राजनीतिक प्रतिशोध बन्द गर, राजनीतिक प्रतिशोध बन्द गर, भ्रष्टाचारीलाई कारवाही गर, भ्रष्टाचारीलाई कारवाही गर। नेपाली जनता के भन्छ? विधिको शासनले भन्छ। नेपाली जनता के भन्छ? नेपाली जनता के भन्छ? भुटानी सरकारी, भुटानी शरणार्थी काण्डको जनता बेच्ने कहाँ छन्? कहाँ छन्? कहाँ छन्? भुटानी शरणार्थी काण्डको जनता बेच्ने कहाँ छन्? अधिनायकवाद चल्दैन, अधिनायकवाद चल्दैन। दुई तिहाईको पाराले, दुई तिहाईको पाराले, दुई तिहाईको पाराले। साथीहरू पछाडिबाट आवाज आएन है, पछाडिको साथीहरू पनि हामीले आज यस माइतीघर मण्डलाको आवाज सिंहदरबारको भित्ता भित्तामा पुर्याउनु पर्छ। साथीहरू हामी बोल्न डराउनु हुँदैन, आज बोल्नुहोस्, दिल खोलेर बोल्नुहोस्। भ्रष्ट सक्ने आशामा राष्ट्र सेवक बाटामा, भ्रष्ट सक्ने आशामा, भ्रष्ट सक्ने आशामा,